अलराइट साथीहरू, गुड मर्निङ हो। म चाहिँ साथीहरू अब मेरो कामको व्यस्ततातिर लागिसकेको छु। अनि यो के ब्याट्री पो आयो त। अरे चुपचापमा आएको तिमी? चुपचापमा आएको? यसको नाम चुपचाप है, यो कराउँदैन पनि। अनि भाइको यो अगाडिको ब्यारिङ गएको रहेछ भन्नाले यो सफारीको चाहिँ। म साथीहरू यसको व्यस्ततातिर लागेँ, अब यसको म ब्यारिङ फेर्छु है। के छ भाइ, जिउँदै हो? जिउँदै हो? यहाँ मुर्गा, यहाँ 300 टकाको मुर्गा यहाँ न्युटेला सेपमा छ है, न्युटेला सेपमा। ज्यान हड्डी पनि छैन होला, खोइ हड्डी छ? खोइ चेक गरौँ, हड्डी छ? हड्डी छैन होला, न्युटेला जस्तो। ए सरी सरी, तँलाई यहाँ कसले आउनु भन्यो त नि, यस्तै पर्छस्। साथीहरू आज अलिकति स्विचिङको बारेमा चाहिँ, स्विचको बारेमा चाहिँ अध्ययन गरौँ ल। स्विचको बारेमा अध्ययन गरौँ है त। यो चाहिँ स्विच भयो तपाईँहरूको। स्विच भनेको चाहिँ खिच्नु के, यानि कि एक आपसमा चाहिँ सम्पर्क गराउनु। अब जस्तै कि दुईवटा यहाँ पोइन्ट देख्नुहुन्छ, जबकि तपाईँ यसमा यो तार दिनुहुन्छ है, यो तार दिनुहुन्छ, अर्को यो तार दिनुहुन्छ होइन। अब तपाईँ यहाँ अन गर्नुभयो, तपाईँ यहाँ यो दिनुभयो है। अब तपाईँ यो जब अन गर्नुभयो, यहाँबाट आएको चाहिँ यहाँबाट गयो कि। अब बुझ्नुभयो त, स्विच सिम्पल है। अब तपाईँहरूको चाहिँ यो चाहिँ कन्भर्टरबाट आयो, यो सफारीको केसमा है त। यो त साथीहरू यो चाहिँ कन्भर्टर, यानि कि कन्भर्ट तपाईँहरूलाई मैले भनिरहेको छु, 48 चारवटा ब्याट्रीकोलाई चाहिँ, चारवटा ब्याट्रीलाई चाहिँ कन्भर्ट गरेर चाहिँ 12 भोल्टमा फ्याँक्छ साथीहरू, 12 भोल्ट फ्याँक्छ त्यसले। जस्तै कि अब 12 भोल्टले चाहिँ यो बल्ने हो। चारटै ब्याट्रीमा चाहिँ, चारटै ब्याट्रीको पोइन्ट चाहिँ यसमा हाल्नुभयो भने तपाईँको यो जलो है, तर त्यसलाई चाहिँ रूपान्तरण कन्भर्ट गरेर चाहिँ बाल्नुभयो भने चाहिँ यो बल्यो है। जस्तै कि अब कन्भर्टर सफारीमा चाहिँ राखेको हुन्छ, जस्तै कि ब्याट्रीबाट आयो, जस्तै कि कन्भर्टरबाट आयो यो तार है, कन्भर्टरबाट आयो होइन। तपाईँले स्विच अन गर्नुभयो, यता गएर चाहिँ यो बल्यो क्या साथीहरू, यो बल्यो, बुझ्नुभयो। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भने प्राय कमन, प्राय ग्राउन्ड भनेको चाहिँ हाम्रो कालो तार राखिदिएको हुन्छ, माइनस, अब डिसीमा माइनस भनौँ होइन। अब माइनस चाहिँ तपाईँको यो जुन तार छ, यो जुन तार छ तपाईँको यो चाहिँ हुनुपर्छ। यहाँ तपाईँहरू देख्नुहुन्छ यहाँ कलर कोड रातो हल्का राखिदिएको छ, अनि यो चाहिँ माइनस हो। त्यो माइनस चाहिँ यसमा जोड्नुहोस्, अर्को माइनस जुन माइनस कालो तार छ यसमा जोड्नुहोस् र तपाईँहरूले यो चाहिँ यो जुन कोट रातो कोट राखिदिएको छ त्यो चाहिँ यसमा जोडिदिनुहोस्। माइनस त अलरेडी पुगिहालेको छ, कालो बाँडिदिनुहोस्। अब यो चाहिँ हो, अब तपाईँ स्विच गर्नुभयो चाहिँ यो बल्यो। अब तपाईँ कन्भर्टरबाट निकाल्नुहोस्, अन्य ठाउँहरू पनि छन् छनु चाहिँ होइन, तपाईँ यसबाट निकालेर चाहिँ यसरी चाहिँ बत्ती बाल्न सक्नुहुन्छ है त, यो चिप लाइट बाल्न सक्नुहुन्छ। हुन्छ साथीहरू, त्यस्तै गरेर अलिकति मल्टिमिटर पनि है, अब यो सिकौँ है त मल्टिमिटरको बारेमा। तपाईँहरू यो मल्टी भनेको चाहिँ धेरै के, धेरै प्रकारको फङ्सनहरू यसमा हुन्छ, अनि त्यसले चाहिँ यसले चाहिँ धेरै प्रकारको चाहिँ नापहरू गर्छ। तपाईँहरूको चाहिँ जस्तै हामीलाई चाहिँ यहाँ साथीहरू आउनुहुन्छ, कहाँ लगाउनु पर्ने ब्याट्री, अब प्रायः ब्याट्री नाप्नुहुन्छ उहाँहरूले, तर अब कसरी नाप्ने उहाँहरूलाई थाहै छैन है। अब उहाँहरूले मैले कतिपटक भन्छु क्या उहाँहरूलाई नि, यहाँ लगाऊ, यहाँ लगाऊ, यहाँ लगाऊ, कति भन्छ, दिमागले नै पक्रिँदैन। अब तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ 20 छ, 20 देख्नुभयो, यो थम्बको छेउमा 20 देख्नुभयो। अब तपाईँ 1देखि 20 भोल्टसम्मको चाहिँ यसमा यो पोइन्ट लगाएर चाहिँ नाप्न सक्नुहुन्छ। जस्तै कि यसलाई यहाँ ट्विस्ट गर्नुहोस्, यहाँ 20मा पुग्यो है। अब 20मा पुग्यो होइन त, यहाँ हेर्नुहोस् त, अब 20 भोल्टसम्मको है त। अनि तपाईँहरूको चाहिँ अब 20 भोल्टदेखि मास्तिरको चाहिँ नाप्नुहुन्छ भने चाहिँ 200मा लाउनुहोस्। यहाँ 200 छ, देख्नुभयो, 200मा लगाउनुहोस् है त, 200मा लगाउनुहोस्। अनि यो 200मा लाग्यो है त, यहाँ 200मा देख्नुभयो होला, 200 है। अब यहाँ अब अरूहरू त अब प्रपर तपाईँहरूलाई त अब यो एसी डिसीको नाप्नेहरू यहाँ छ। यो चाहिँ डिसी भोल्टेज नाप्नेहरू हो, यहाँ चाहिँ एसी भोल्टेज नाप्ने छ यो साइडमा चाहिँ होइन। यहाँ चाहिँ अब तपाईँको चाहिँ यहाँ छ एसी पनि, एसी मतलब बुझ्नुभयो होला अल्टरनेटिङ करेन्ट है। अब तपाईँको चाहिँ यहाँ वेभ देखाइएको छ अलिकति, यो अब एसीको चाहिँ इलेक्ट्रोन चाहिँ अस्ति पनि भनेको छु। अब यसरी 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 भएर चाहिँ कुदेको हुन्छ, त्यो चाहिँ कर्भ तरिकाले कुदेको हुन्छ। अनि यहाँ त्यहाँ मार्क देख्न सक्नुहुन्छ, कर्ली टाइपको छ होइन। अनि डिसी चाहिँ यहाँ डाइरेक्ट सिधा उसको मार्क हेर्नुहोस्, यहाँ सिधा छ, सिधा देख्न सक्नुहुन्छ, देख्नुभयो यहाँ यो सिधा राखिदिएको हुन्छ। यसको चाहिँ बाङ्गो राखिदिएको छ होइन, यसको साइन हेर्नुहोस्, हो यसरी बुझ्नुहोस्। यो चाहिँ भनेपछि चाहिँ तपाईँहरूको चाहिँ यो चाहिँ एसी मापन गर्छ यसले चाहिँ है। तपाईँ 200सम्मको चाहिँ यहाँ नाप्नुहोस्, यसमा लगाएर यो पोइन्टमा, त्यहाँदेखिको माथिको चाहिँ यहाँ छ 750 भोल्ट, यो नाप्न सक्नुहुन्छ। अरू त तपाईँहरूले त अब अरू त तपाईँलाई त अब साह्रो खासै खाँचो छैन। अब त्यस्तै अरू सिक्नुहुन्छ भने चाहिँ यिनीहरू डाइटहरू चेक छ होइन। अब यो पोइन्ट यहाँ चाहिँ यसरी हाल्ने हुन्छ होइन। अब डाइटहरू यहाँ हाल्यो, चेक गर्यो, त्यो तपाईँहरूले खासै पर्दैन यिनीहरू। अब अरू मल्टिफङ्सन छ यसमा, तपाईँहरूले त्यो चाहिँ यिनीहरू चाहिँ खासै पर्दैन होइन। जस्तै कि एउटा चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ चाहिन्छ है। म ट्विस्ट गरेर ठाउँमा राखिदिन्छु। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ चाहिँ बज ए यानि कि टेँ कराउँछ क्या तपाईँहरूको चाहिँ माइकको साउन्ड ध्वनि कसरी बगेको हुन्छ, यहाँ साइनै राखिदिएको छ। ए देख्नुभयो, यो चाहिँ ट्याँ बज गर्छ क्या, ट्याँ कराउँछ होइन। अब जस्तै कि यसको मैले टच गर्छु यता यहाँ, यो यहाँ टच गरेँ भने यो चाहिँ मैले सुन्नुभयो होला है। यहाँ मैले टच गरेको छु है त, मैले टच गरेको छु यहाँ, सो यो बजिरहेछ। अब तपाईँ कुनै पनि तारहरू चाहिँ चुट्टेको छ कि छैन है। अब अरू फङ्सनको लागि पनि हुन्छ हाम्रो चाहिँ यो चाहिँ अब हाम्रो चाहिँ अन्य अब कन्ट्रोलरहरू चेक गर्दाहरू पनि हामी चाहिँ यो चाहिँ युज गर्छौँ। त्यतिसम्म नजानुस्, यो चाहिँ अब तारहरू चाहिँ चुटेको छ कि छैन भनेर चाहिँ तपाईँहरू चाहिँ यो गर्नु सक्नुहुन्छ है त, यो गर्नु सक्नुहुन्छ। तार वल्लो छेउदेखि पल्लो छेउसम्म चाहिँ चेक गर्न सक्नुहुन्छ है, त्यो कन्डिसनमा छ कि छैन भनेर। यति भए तपाईँहरूलाई पुग्छ साथीहरू। यति चाहिँ हल्का चाहिँ केही अब तपाईँहरूलाई चाहिँ म चाहिँ एन्करेज गर्छु क्या, तपाईँहरूले चाहिँ अलिकति गट्ठे भएर चाहिँ बस्नु हुँदैन, केही मात्रामा सिक्नुहोस् होइन, सिक्नुहोस्।
यो चाहिँ मेरो फुर्सदको समयमा यति तपाईँहरूलाई मैले भनिरहेको छु है। अब साथीहरू, आगामी दिनहरूमा चाहिँ अब प्रोपरली अब कोही सिक्ने इच्छुक गर्नुहुन्छ भने होइन, मैले पनि यो आफै यसरी चाहिँ आएर चाहिँ अहिले चाहिँ सिकेको कुराहरू है। यो चाहिँ अब एउटा यसमा चाहिँ फेरि अब दिमाग चाहिँ हुनुपर्छ है, दिमाग चाहिँ हुनुपर्छ, अलिकति पातलो दिमाग भन्छ नि, पातलो दिमाग चाहिँ हुनुपर्छ। अब त्यो बाक्लो भद्दा दिमागले चाहिँ त्यो आतेश हुन्छ क्या मान्छेलाई, कहिले सिक्नु जस्तो हुन्छ क्या मान्छेलाई चाहिँ। अब त्यो कहिले सिकेर, अब कहिले सिकेर चाहिँ कहिले चाहिँ काम गरी खानु, कहिले चाहिँ पैसा कमाउनु जस्तो हुन्छ नि त मान्छेलाई। त्यो चाहिँ मान्छेको स्वभाव है, त्यो चाहिँ हुन्छ नै, मान्छेहरूलाई प्रायः हुन्छ। अब कहिले चाहिँ, तर मैले चाहिँ मेरो जीवनमा चाहिँ त्यस्तो चाहिँ गरिनँ है। मैले चाहिँ 45-46 वर्षको उमेरदेखि चाहिँ मैले चाहिँ यो काम हात लगाएको होइन। अब मैले चाहिँ त्यो चाहिँ अब त्यसरी चाहिँ सोच्ने हो भने चाहिँ मैले चाहिँ फेरि यो काम गरी खाँदिनँ थिएँ। डुकु भएर, डिएलओ भएर, अब डिएलओ भन्छु क्या, मेरो चाहिँ डिएलओ चाहिँ म मतलब तपाईँहरूलाई चाहिँ म भनिहाल्छु है, यो चाहिँ सर्ट फर्ममा राखेको डिएलओ मतलब चाहिँ डुकु लन्ठ्याङ अफिसर। अफिसर हुनुदेखि विकल्प अरू केही थिएन। तर मैले चाहिँ अब प्रयास गरेँ र अहिले गर्दैछु पनि, अब गरी खाँदैछु, दुई चार पैसा कमाउँछु होइन। तर अब म दुई चार पैसा कमाउँछु, अब त कमाएर चाहिँ म बिल्डिङ ठोक्छु भन्ने चाहिँ छैन। तर मलाई चाहिँ खान र लाउन घुम्न पायो भने मलाई चाहिँ भयो। म चाहिँ अब बिल्डिङ ठोक्नेवाला चाहिँ छैन साथीहरू। मलाई चाहिँ त्यति भए पुग्छ, सन्तुष्ट छु। हुन्छ साथीहरू, अब ए यहाँ दुई गेडा पनि रहेछ है, यो अब भरे दिउँसो खानु पर्ला। एउटा सानो रहेछ, यो ठुलो रहेछ, के भन्नु यसलाई, आँडे भन्नु कि के भन्नु। हुन्छ साथीहरू, म अब 12 बज्यो करिब है, 12 बजिसकेको छ ठ्याक्कै है। अनि यो म खाना लिँदैछु साथीहरू। आज खानामा चाहिँ मेरो यस्तै छ है, एफआइएसएच रहेछ, यो चाहिँ एफआइएसएच। अब एफआइएसएच भनेको चाहिँ के हो त्यो चाहिँ मलाई थाहा भएन। अनि यो मेरो खाना भयो। अब यसलाई के गर्छु तपाईँहरूलाई थाहै छ है। दे भाइ,
कैसा लगा मेरा मजाक?
हुन्छ, खाना बाद पश्चात चाहिँ म काममा फेरि जोडिसकेको छु साथीहरू। अनि यो चाहिँ तपाईँहरूलाई चाहिँ यो चाहिँ ब्रेक ड्रम भन्छ। ब्रेक ड्रम जब यो पातल यो भागहरू चाहिँ अब यो फ्रिक्सन हो नि त होइन, फ्रिक्सन भएपछि चाहिँ यो खाँदै जान्छ नि त, यो घोटिँदै जान्छ होइन। घोटिँदै गएपछि त अब यो पातलो हुन्छ, अनि पातलो भएपछि चाहिँ अब यो जति मोटो ब्रेक सु भए पनि अनि त्यो चाहिँ अब ब्रेक सु नयाँ लाउनु भयो भने, पुरानो ड्रममा ब्रेक सु लाउनु भयो भने 1-2 महिना खप्छ, त्यहाँदेखि चाहिँ लाग्नु छोडिहाल्छ। त्यो कारणले चाहिँ यो बेस्टी चाहिँ अब यो चाहिँ फेर्नै राम्रो हुन्छ होइन। सो म अहिले फेर्दैछु साथीहरू।